गर्नुभएको अघिदेखि नै होइन, आपा चाहिँ खानु मान्नु भएको। यो चाहिँ माछा, यहाँ चिकन पनि। चाहिँ फिलहाल म टेरेस आइराखेको छु है।
फुल भनेपछि यस्तो धेरै मनपर्छ रोप्नलाई होइन।
मेरो चाहिँ नयाँ टेबल पनि आइसक्यो होइन, अनि मैले यो प्लान्ट। हेलो एभ्रिवान, नमस्ते, new day new vlog. So guys, भर्खर मर्निङ हुँदैछ भन्दा मेरो चाहिँ भर्खर मर्निङै भएको होइन, आमा र आपाको चाहिँ अघि बिहानै भएको नि त। अनि आजको वेदर पनि एकदम जाडो छ। सो त्यही भएर आज चाहिँ म उठ्दा, भर्खर उठ्दाखेरि चाहिँ ब्रेकफास्ट चाहिँ पाक्दै थियो, I mean बनिँदै थियो होइन। सो गाइज, आजको ब्रेकफास्टमा स्पेसल चाहिँ के छ भन्दाखेरि म चाहिँ एडी पनि भन्छु यसलाई होइन, I don't know तपाईँहरूले के भन्छ। आमाले भनेको
यो चाहिँ स्टाइल हो न।
आमाले चाहिँ यहाँ स्टाइलको लागि यहाँ खोर्सानी। आजको ब्रेकफास्टमा चाहिँ गाइज यो छ एडी। आमाले चाहिँ कारगेल, कालगेट के भन्नुभयो?
कारगेल।
कालगेट। Okay, my pronunciation is wrong maybe है।
कारगेल।
अन्त गाइज मैले चाहिँ यसमा के एड गर्दै भन्नु न, चिकन पनि थियो नि त हाम्रो हिजो उब्रेको, अनि मैले माथिबाट थप्दिएँ किनकि आमा चाहिँ चिकन खानु हुँदैन नि त।
चिकन लगाएर खाऊ त।
लगाएँ त आमै, म चाहिँ चिकन लगाएर बनाएँ। अनि साथमा चिया पनि हो गाइज, अनि टमेटो सस पनि हालेर खाएको।
मेरो पनि माछा त थियो नि खाना।
सो आमा कस्तो भएछ भनिदिइहाल्नु न।
एकदम मिठो, राम्रो टेस्टी।
टेस्टी नै गाइज। यो चाहिँ अब सम टाइम खान चाहिँ
जाडो धपाउने बनाइदिएको पिरो पिरो।
एकदम मिठो भएको छ गाइज होइन। अनि त्यही भएर चाहिँ मैले खाएर चाहिँ हाम्रो आपालाई खानु भनेको आपा चाहिँ मान्नु भएको छैन।
मान्दैन बिहान।
किन भन्नुहोस् त, आपाले चाहिँ मर्निङमा ब्रेकफास्ट लिनु हुँदैन, हामीहरू चाहिँ लिने हो होइन, म र आमा।
कारगिलको लडाइँ हुँदा क्या नाम राखेको।
हजुर, एकदम मिठो गाइस। मेरो चिया पनि एकदम टेस्टी भएको छ, हेर्नु सक्नुहुन्छ। यो चिया हेरेर चाहिँ नकराउनु मम्मी, यहाँ पुरा जाडो छ, अहिले म तपाईँलाई देखाउँछु। एकदम मिठो छ होइन गाइस, यहाँ हेर्नु सक्नुहुन्छ। आमाले चाहिँ जस्ट स्टाइलको लागि दुईवटा फ्राई मात्रै गर्नुभएको अरे, यसलाई म्यास पनि गर्नुभएको छैन हो, यहाँ हेर्नु सक्नुहुन्छ। हजुर,
हरियो खोर्सानी बनाएको मैले।
तपाईँलाई कस्तो लाग्यो?
चिल्ली पनि डर लाग्छ नि त, पिरो हुन्छ हो। अन्त दुइटा हरियो खोर्सानी, अन्त त्यो चाहिँ स्टाइललाई मात्र लगाइदिएको।
सके यहाँ होइन। अनि आपालाई चाहिँ आमाले अघिदेखि नै रिक्वेस्ट गर्नुभएको, अघिदेखि नै होइन, आपा चाहिँ खानु मान्नु भएको छैन। I don't know why है, यस्तो मायाले दिइराखेको छ। अब यता हेरिदिनु त, यता उठ्नु न आपा। म यस्तो क्यामेरा अन गरेको आपा भाग्यो गाइस। यता आउनुहोस् न।
किन आउने?
होइन, तपाईँलाई चाहिँ किन मन नपरेको आपा?
म बिहान खाँदिनँ नि त हौ।
त्यही भएर चाहिँ।
बिहान बिहान मलाई मन पर्दैन नि। अब मायाले दिइहाल्यो भने चाहिँ अब खाइदिइहालेँ नि।
ए पहिला पहिला लभ पर्दा त आमाले यही धेरै पटेको थियो होला।
अँ, यही कारगिलमा लडाइँमै ल पत्ती गरेको।
गाइस वेदर चाहिँ यस्तो भइरहेको छ, यहाँ हेर्नु सक्नुहुन्छ होइन। अघि बिहान चाहिँ अलिक धुम्म थियो, अहिले चाहिँ अलिक निस्किँदैछ। सो म चाहिँ नुहाउनु पनि पर्ने हुन्छ होइन। कस्तो भएछ अब?
दामी।
दामी। अनि यस्तो मिठो बनाइदिइरहनु भएको छ बुढीले, अनि आपा चाहिँ किन भाउ खोज्नु भएको?
भाउ खोजेको त अन्त कम्ती भयो नि त।
भाउ खोज्दै अरे आपा आमा कम्ती भएर।
कम्ती भयो।
अघि बेसी हुँदाखेरि आपा नमान्नु भएको नि त।
होइन हौ, यसो विचार गर्ने सासुबुवाले पुग्दैन होला भनेर त।
ए त्यस्तो पनि होइन आपा, म ब्रेकफास्ट खान्छु, तर बिहान चाहिँ गाइस म खानु चाहिँ खान्छु, तर त्यस्तो खाँदिनँ।
भए बिहान मलाई पनि मन पर्दैन नि त सानो।
खानु चाहिँ म खान्छु किनभने I feel so much hungry morning time specially. So that's guys आज चाहिँ हाम्रो खानामा दुईवटा सब्जी भइरहेको, यो चाहिँ माछा, यहाँ चिकन पनि। चिकन चाहिँ हिजोकै हो, उब्रेको यति धेरै, तर तताएर खाएको। कस्तो भएछ आमा?
राम्रो।
अब कस्तो भएछ?
माछा मासु कस्तो हुन्छ अब?
ए
आप्पाले बोटुबाट हुन्छ
अचार झन् राम्रो छ। मैले त्यो बोटुको उयो गरेको।
उहिले बोटुमा।
यो चिकन लगाएको
मासु पनि खानु गाइस, अचार बिना चाहिँ ओ my God.
यो ग्यासको गिराबी पनि लगाऊ भएन।
कुन चाहिँ आमा? ए त्यो मेल्ट भयो आपा, नि हिजोको माछाको झोल त्यही हाल्नुभएको होइन?
अँ, भइहाल्छ नि।
यस्तो भइरहेछ। फिलहाल म टेरेस आइराखेको छु है, अनि घाम पनि मजाको लागिरहेछ। अघि बिहानसँग चाहिँ कस्तो जाडो भइराखेको थियो। सो यो फुल चाहिँ यस्तो भइरहेको छ। अब यसलाई चाहिँ म फाड्नु गइराखेको छु होइन। यहाँ साइड साइडमा पनि छ, यहाँ रेडी छ हो, मल पनि रेडी छ हाम्रो। अनि यहाँ चाहिँ आप्पाले फाडिदिइसक्नु भएको छ। सो म चाहिँ अब फाड्नु गइराखेको छु। सो हेर्दै गर्नुहोस्। आजभोलि चाहिँ मलाई फुल भनेपछि यस्तो धेरै मनपर्छ रोप्नलाई होइन। सो मेरो मुड भयो बाहिर चाहिँ खाना खाएर आगो ताप्दै थियो, अचानक फुल देखेँ नि त, हिजो पनि अस्तिको दिन पनि सार्छु भनेर आएको आपासँग, पानी पऱ्यो नि त अचानक वेदर घाम लाग्दा लाग्दा, अन्त चाहिँ त्यही भएर। अनि अहिले भर्खर मैले देखाएँ है, त्यो फुल चाहिँ मैले फालिसकेँ। सो अब गमला चाहिँ अब कहिले किनेर ल्याउने, तब चाहिँ गमला किनेर ल्याएपछि चाहिँ सार्नुपर्छ। तर अब यस्तो छ भने चाहिँ डाइरेक्ट गाइस गमला किनेर ल्याएपछि जहिले उयो गर्दा पनि हुन्छ नि त। त्यो भएर फुल चाहियो भने आउनुहोस् है, हाम्रो घरमा आउनुहोस्। गाइस बिहान चाहिँ यस्तो तातो पानी लगाएर नुहाएको, जाडो बेसी भएर। अहिले चाहिँ हेर्नु टन टन बिहान चाहिँ पुरा हुस्सु लागिरहेको थियो, जाडो भइरहेको थियो वेदर पनि हो। अन्त यो चाहिँ मैले किन स्पेस छोडेको भन्दा अब यहाँ फुल रोप्नु पर्ने हुन्छ नि त। 1 2 3 4 5 6 7 8, 8वटा मात्रै, किन भन्दा चाहिँ मैले फालिसकेको छु नि त, यहाँ हेर्नु सक्नुहुन्छ। सो मल चाहिँ अलरेडी यहाँ रेडी थियो, अन्त मैले चाहिँ क्यामेरा यहाँ राखेको थिएँ होइन। अब चाहिँ त फर्किनु पर्ने हुन्छ हो। अब किन भन्दाखेरि चाहिँ ए यसकोबाट चाहिँ मैले यतिवटा निकालेँ नि त, 8वटा। सो आधावटा रोप्नु पर्ने। सो गाइस यसलाई मैले फालिसकेँ हो। अन्त आप्पाले चाहिँ यो फालिदिनु भएको। सो पानी लगाउनु पर्ने हुन्छ, भर्खर फालेको नि त। Let's see. यसको चाहिँ तर ठुलो भएपछि चाहिँ छिटो छिटो बच्चा आउँदो रहेछ हो। हेर्नु त एउटैबाट मैले 8वटा बनाएँ गाइस, यो ठुलोबाट 8वटा निस्क्यो। अन्त दोकानदारहरूलाई पनि फाइदा त फाइदा रहेछ यस्तो बेच्नलाई। हामी पनि अब नर्सरी खोल्ला जस्तै भयो, यति धेरै प्रफिट हुन्छ नि त। यो चाहिँ यसको हो नि त मेन चाहिँ यो ठुलो हो। यो चाहिँ गाइस अस्ति निकालेको हामीले, भित्र होला यो। यो चाहिँ आप्पाले फाल्नु भएको, यो पनि पुरा मनपर्छ मलाई हो। सो म चाहिँ कसैलाई गिफ्ट लगिदिन आँटेको छु एउटा, त्यो तपाईँले नेक्स्ट भ्लगमा चाल पाउनुहुन्छ। गाइस मजाले भिज्नु पऱ्यो नि, यस्तो घाम टन टन लागिराखेको छ अन्त फुल सार्नु पनि त मजा आउँदैन, मन पऱ्यो। यो चाहिँ माटो भिज्नु अलिक डेली पानी भिजाल्नुपर्छ होला, किनकि यो माटो अलिक अर्कै टाइपको रहेछ कि गाइस। यो चाहिँ भर्खर हिजो भर्खर सार्नु भएको नि त तपाईँले। फुल सजाएर। हाँ कितना आया है? 3, सिर्फ एक ही आया है। बहुत सारा दिखाया था तो आउट अफ डिलीवर 3 दिखाया था,
अभी तक नहीं आया।
नहीं आया ना आपको पास? गाइस 3टा देखाएको थियो, एउटा मात्रै आएछ। कौन सा वाला है आप भेज दीजिए, बहुत सारा आउट अफ डिलीवर दिखाया है। गाइस म चाहिँ बिहान यस्तो भनेको थिएँ नि त, माथि घर जाँदाखेरि चाहिँ सरिता दिदीको घर पस्छु भनेको थिएँ होइन, तर के भयो भन्नुहोस् न, म भ्याइनँ किनकि हतार भइराखेको थिएँ, मलाई नुहाउनु पर्ने थियो, पानी तताएर चाहिँ म माथि घर गएको थिएँ। अन्त एकछिन बन्द गरेर त निक्छु। अन्त अहिले चाहिँ अघि पनि घरमा आइकन भन्नुभयो, सो त्यही भएर चाहिँ म आएको होइन। अनि सरिता दिदीले चाहिँ जहिले भन्छ नि त उसको घर आउँदैन अरे, म केही खाँदैन अरे कि गाइस, त्यही भएर यहाँ चिया खानु आइराखेको छु होइन। नानी चाहिँ भर्खर उठेर रुँदैछ हो। किन रुको भन्थ्यो? तिम्रो नाम के भन्थ्यो त यहाँ आँसुको च्यानलमा? हो तिम्रो नाम?
ग्यालसेङ भन न।
म निक्सुले भन्छ, निक्सु के हो तिम्रो नाम भन्थ्यौ त?
वर्ष हेर्नु न।
तिम्रो हो, तिम्रो, तिम्रो
निक्सिका भन।
होइन होला है। निक्सु निक्सु भन्छ त नि तिमीलाई त। मेरो चाहिँ नयाँ टेबल पनि आइसक्यो होइन। अनि मैले यो प्लान्ट लिएर राखिदिइरहेको छु। यो प्लान्टको लागि चाहिँ अर्को टेबल ए यो राख्नेको लागि चाहिँ एक दुई दिन बादमा मात्रै डेलिभर हुन्छ नि त। सो त्यही भएर अनि यहाँ हेर्न सक्नुहुन्छ कस्तो लाग्यो होला मेरो आजको पार्सल चाहिँ यो छ। अझै धेरैवटा आइटम आइराखेको छ। तपाईँलाई यो देखाइदिएको, यसमा जुन चाहिँ प्लान्ट छ त्यो चाहिँ अर्कै राख्नुपर्ने हुन्छ होइन। सो त्यही भएर केलाई हटाइदिउँ भनेर पनि सोच्दैछु। कस्तो लाग्यो आजको मेरो टेबल? सो गाइज यहाँ हेर्न सक्नुहुन्छ मेरो बुढाको पतिदेवको फोटो चाहिँ यहाँ छ है।
अन्त म चाहिँ रुममा आएर यहाँ यसरी ढल्किरहेको छु होइन। के सोचेको थिएँ रिल्स बनाउँछु भन्ने, यस्तो धेरै अल्छी लाग्यो नि त, त्यही भएर यत्तिकै बसिदिइरहेको छु। आज फुल पनि रोप्यो अनि पार्सलहरू पनि आएको थियो, अनबक्स पनि गरेँ होइन गाइस। मजा आयो आजको दिन, यस्तै गयो। बिहान चाहिँ यस्तो धुम्म भएको थियो अनि फेरि दिउँसो अचानक घाम लाग्यो, फेरि इभिनिङतिर अलिक जाडो जाडो छ, जाडै छ। अनि त्यही भएर आजको लागि यति हो। Thank you for watching. See in next video. Bye bye.